नमस्कार मित्र, आराम हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा? जहाँ भए पनि जे होस् हामीलाई हेर्ने मौका बनाउनु भएको छ, फुर्सद निकाल्नु भएको छ, एकदमै आभारी छौँ तपाईँप्रति, धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। यहाँनिर प्रसङ्ग छ एउटा, पैसा कमाउन ठुलो बिजनेस गर्नै पर्दैन, यी 10 व्यवसाय गर्नुहोस्, कमाए मालामाल हुन्छ। यो शीर्षकमा रहेको यो खबर तपाईँ समक्ष पुर्याउने एउटा जमर्कोमा जुटिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला, यो आग्रह तपाईँलाई गर्न चाहेँ। अनि सब्सक्राइब गर्नुभयो, गर्नुभएको छैन भने तलको सब्सक्राइब लेखेको रातो बटनमा क्लिक गर्न नबिर्सिनुहोला है त। नेपाल एउटा हुर्किँदै गरेको अर्थतन्त्र हो है, जसलाई विकासोन्मुख देश भन्न पनि अलिक गाह्रै पर्छ। त्यसैले यहाँ समृद्धि प्राप्त गर्न निकै गाह्रो र सजिलो दुवै छ। सार्वजनिक सोच, दृष्टिकोण र आइडिया भयो भने सानो लगानीमै राम्रो नाफा कमाउने व्यवसाय बनाउन नसकिने भने होइन। यहाँ नेपालमा हुन सक्ने 10 राम्रा व्यावसायिक अवसरहरूको बारेमा चर्चा गर्ने प्रयास गरेका छौँ। त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सब्सक्राइब बटन थिच्न पनि नबिर्सिनुहोला। तर केही आफ्नै अध्ययन र अनुसन्धानको पनि खाँचो त परिहाल्छ नै होइन। विशेष गरी यहाँनिर पहिलो नम्बरमा ट्युसन सेन्टरको विषयमा कुरा गरौँ। ट्युसन सेन्टर नेपालमा राम्रो सम्भावना भएको व्यावसायिक क्षेत्र हो। नेपालमा शिक्षाका बारेमा बढ्दो चेतना र अभिभावकको आफ्ना छोराछोरीलाई सक्दो स्तरीय शिक्षा प्रदान गर्ने चाहनाले यो व्यावसायिक सञ्चालनको ढोका खुलेको हो। एसईई 10+2 र स्नातक तहका कठिन विषयहरूमा ट्युसन सञ्चालन गर्नु राम्रो व्यवसाय भएको छ अहिलेको नेपालमा। त्यस्तै अर्को कुरा गरौँ, मोबाइल पसल। मोबाइल पसल पनि राम्रो सम्भावना भएको सानो व्यवसाय हो। अहिले अधिकांश नेपालीका हात हातमा मोबाइल पुगिसकेको छ र यो क्रम बढ्दो पनि छ। त्यसैले मोबाइल मर्मत र नयाँ पुरानो मोबाइलको व्यापारको राम्रो सम्भावना देखिन्छ। मोबाइल पसल भनेको राम्रो नाफा राखेर बेच्न सकिने पसल हो र मोबाइल सम्बन्धी सासाना पाटपूर्जा पनि राम्रो व्यापार हुने मोबाइल व्यवसायीहरू बताउँछन्। नेपालको आधुनिकतामा प्रवेशसँगै यो व्यवसाय अझै फस्टाउनेमा कुनै शङ्का छैन। त्यस्तै नम्बर 3 मा कुरा गरौँ, नेपालका स्कुल र कलेजमा कम्प्युटरको अध्ययन। नेपालका स्कुल र कलेजहरूमा कम्प्युटरको अध्ययन अनिवार्य भइसकेको छ। कुनै पनि जागिरमा आवेदन दिँदा पनि सामान्य कम्प्युटरको ज्ञान अनिवार्य भइसकेको छ। त्यसैले कम्प्युटर ट्रेनिङ इन्स्टिच्युट पनि राम्रो सम्भावना भएको व्यवसाय मानिन्छ अहिले पछिल्लो क्रममा। तर यसका लागि कम्प्युटर ट्रेनर भने प्रविधिको क्षेत्रमा निरन्तर अद्यावधि भइराख्न जरुरी रहेको छ। त्यस्तै चौथो नम्बरमा कुरा गरौँ योगा केन्द्रहरूको। पछिल्लो समयमा योगाले नेपालमा ठुलै जनसङ्ख्यालाई आकर्षित गरेको छ। त्यसैले योगा केन्द्रहरूको व्यवसाय नेपालमा फस्टाइरहेको छ। साथै नेपालीहरूमा स्वास्थ्यप्रतिको चेतना पनि बढ्दै गएको छ। लगानीमा पनि गर्न सकिन्छ, राम्रै आम्दानी गर्न सकिन्छ भन्ने खालका 10 व्यवसायको चर्चा गऱ्यौँ। के छ यहाँभन्दा अरू पनि केही छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र मन परेको खण्डमा लाइक गरिदिनु होला र यो सामग्रीप्रति केही प्रतिक्रिया छ भने पनि अवश्य तलको कमेन्ट बक्समा कमेन्टको अपेक्षा हामी गरिरहेका छौँ। त्यस्तै मन परेको खण्डमा र साथीहरूलाई पनि यी खालका व्यवसाय गर्नुहोस् भन्ने सुझाव दिनको निम्ति सेयर गर्न नबिर्सिनुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै ज्ञानवर्धक, रोचक र तपाईँलाई फाइदाजनक सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ भावी दिनहरूमा पनि। अहिलेलाई भने बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।